जाँदैछु सब्जी टिप्नुलाई। सब्जी चाहिँ के छ भने चाहिँ बैगुनको सब्जी है, अलिकति फलिरहेको रहेछ। सो त्यो चाहिँ म टिप्नु गइरहेको छु। अन्त यहाँ हेर्नु न, यो तरुलको उयो चाहिँ लोहरा चाहिँ पुरा उयो भएर सप्रेर हेर्नुहोस् त है। यहाँ टुने बोडीको बोट योपालि चाहिँ मैले पनि रोपेको थिएँ होइन, तर मैले रोप्दा चाहिँ निक्लेन। आप्पाले रोप्दा चाहिँ चार पाँच बोट भए पनि निक्लेको छ। कोनि किन योपालि चाहिँ राम्रै आएन, यो के भन्छ, सिमीहरू भयो, यो टुने बोडीहरू चाहिँ। अनि मैले चाहिँ अस्ति नै यहाँ बिउ रोपेको थिएँ होइन, बिउ पनि फल्दै रहेछ, मतलब फल्नु आँटेछ। फुलहरू फुल्नुको लागि चाहिँ उयो आइरहेको छ कोपिला है। यहाँ चाहिँ यसरी फलेको छ नि त ए बैगुन चाहिँ। यो बैगुन चाहिँ तपाईँहरू को कोलाई मनपर्छ, प्लिज भन्नुहोस् है। मैले चाहिँ मन नै नपर्ने सब्जी हो बैगुन चाहिँ। पुरा अब छिप्नु लागेछ नि त होइन, त्यसले गरेर चाहिँ टिपिदिएको नि त। गाई पनि यति साह्रो कराउँछ बित्थामा, जति घाँस दिँदा पनि कराउने खालको गाई छ नि हाम्रोमा चाहिँ। यहाँ पनि फलिरहेछ। चाम्रो चाम्रो अझै फल्ने छ, अझै फल्दैछ, कोपिलाहरू पुरा छ। अनि यी मर्स्यामको बोटहरू हेर्नुहोस् तपाईँहरू। अर्ग्यानिक सब्जी यसरी बजारतिर किनेर खान्छ होइन मान्छेहरूले। सो हामी चाहिँ किन्नु पर्दैन, यसरी रोपिरहेको छ भने चाहिँ टक्कै टिप्यो। यसरी कति महँगो गर्छ नि हौ, बजारतिर गएर किनी खानु पऱ्यो भने त। बहुत एक्सपेन्सिभ करता है रे। इधर भी देखो। अझ यहाँ मर्स्यामको थाङ्ना लाउनु पर्ने छ। यहाँ मर्स्याममा पुरा कराउँदैछ गाई चाहिँ।